हामी चाहिँ ब्रोइलर कुखुराको मासु पकाउन गइरहेको छौँ। कराई चाहिँ बेसमरी तात्नुपर्छ। मासु भुट्नको लागि तेल चाहिँ धेरै हाल्नुपर्छ। प्याज चाहिँ मसिनो गरेर काट्नुपर्छ। यति प्याज काटेँ ग्रेभीको लागि प्याज अलि धेरै काट्नुपर्छ। तेल चाहिँ बेसमै तात्यो। अब हामी मेथी हाल्नेछौँ। मेथी अनि थोरै ज्वानो अनि जिरा, जिरा मेथी ज्वानो चाहिँ अलि रातो बनाउनुपर्छ अनि खुर्सानी पड्काउनेछौँ अनि प्याज हाल्नेछौँ। प्याजलाई चाहिँ हालेपछि एकदम रातो बनाउनुपर्छ। यो चाहिँ सुकमेल, यो ल्वाङ अनि यो लसुन यति हाल्नेछौँ। अनि यो काटेको अदुवा अनि यो चाहिँ जिरा र धनियाँ एकै ठाउँमा हालेर पिस्नेछौँ। यो खुर्सानी तपाईँहरूलाई कति खानु मन लाग्छ त्यति नै हाल्नु होला। थोरै पानी हालेर पिस्नेछौँ। मसला चाहिँ यत्तिको मसिनो बनाउनुपर्छ। प्याज चाहिँ यत्तिको रातो हुनुपर्ने छ। प्याज रातो भइसकिकन मासु हाल्नेछौँ। बेसार र नुन हामी हालिसक्यो। अब अझ भुट्नुपर्छ। ल, बेला बेलामा यसरी चलाइराख्नुपर्छ, नत्र टाँसिन्छ। अनि बल्ल हामी मसलाको पेस्टहरू हाल्नेछौँ। अब हामी यो पिनेको मसला हाल्नेछौँ। अब हामी यसरी चलाउनेछौँ। यो मसला राम्ररी घोलिने गरेर मासुहरूमा सबै लाग्ने गरेर। अब हामी यो काटेको टमाटर, अघि दुईवटा टमाटर काटेर राखेको थियौँ त्यो हाल्नेछौँ। अनि यसरी छोपिदिनेछौँ। यसले टमाटर चाँडै गल्छ। हामी चाहिँ सानो सानो ग्यास बनाएर 2 मिनटको लागि छोपिदिन्छौँ। यसरी टमाटर राम्ररी गल्छ। अब अघि हालेको टमाटर गलिसक्यो होला, हेर्नेछौँ। यसलाई राम्ररी यसरी चलाउनुहोस्। हेर्नु त, टमाटर गलिसकेको छ। अब हामी थोरै पानी हाल्नेछौँ ग्रेभीको लागि। अब हामी ग्रेभीको लागि पानी थोरै हाल्नेछौँ। तपाईँहरूलाई कति ग्रेभी मनपर्छ त्यति नै हाल्नु होला। अब थोरै पानी हालेर अनि यसरी हामी 2 मिनटको लागि छोपिदिनेछौँ। अब हामी यो ढक्कन लगाउँछौँ। अब हाम्रो यो